4 सधैँ एक कदम अगाडि जागरण एफएम 90.8 मेगाहर्ज।
नमस्कार। रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारीको चौथो भागमा म कृष्ण शर्मा
अनि म कमला चौधरीको तपाईलाई हार्दिक स्वागत छ।
रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारी डीसीए नेपालको आर्थिक सहयोगमा लिबर्ट र सोसेक नेपालद्वारा सञ्चालित ग्रीन कर्णाली परियोजनासँगको सहकार्यमा जागरण एफएम सुर्खेतले तयार पारेको हो।
कार्यक्रम पर्यावरणीय कृषि चौतारी जागरण एफएम सँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट हरेक साताको शनिबार बिहान 7:30 बजेदेखि करिब आधा घण्टासम्म एकैसाथ प्रसारण हुन्छ। साथै जागरण एफएम को फेसबुक पेज र युट्युबमा गएर तपाईले चाहेको जुनसुकै समयमा पनि कार्यक्रम सुन्न सक्नुहुन्छ।
ग्रीन कर्णाली परियोजना ड्यानिडाको आर्थिक सहयोगमा ड्यानचर्च एड नेपाल मार्फत सन् 2022 देखि 26 सम्म सञ्चालित 5 वर्ष अवधि रहेको परियोजना हो। हाल यो परियोजना सुर्खेत, दैलेख र अछाम जिल्लामा लागू गरिएको छ। कर्णाली नदी तटीय क्षेत्रका साना किसान, विशेष गरी महिला तथा युवाहरूको जलवायु र लैङ्गिक उत्तरदायी कृषि प्रणाली तथा हरित उद्यमहरूको प्रवर्धन मार्फत दिगो र सहनशील जीविकोपार्जन निर्माण गर्नु यस परियोजनाको मुख्य उद्देश्य हो। परियोजना जलवायु उत्थानशील कृषि अभ्यासहरूको प्रदर्शन, वकालत, अभिलेखीकरण तथा लक्षित समूह र सरकारी सरकारवालाहरूको क्षमता अभिवृद्धि जस्ता प्रमुख कार्यहरूमा केन्द्रित छ। हाल ग्रीन कर्णाली परियोजना सुर्खेतमा 1000 घरधुरी र दैलेखमा 1500 घरधुरी गरी जम्मा 2500 घरधुरीसँग प्रत्यक्ष रूपमा कार्यरत रहेको छ। यस्तै ग्रीन कर्णाली परियोजनासँगको सहकार्यमा सञ्चालित कार्यक्रम पर्यावरणीय कृषि चौतारीमा हामीले नेपालको कृषि खाद्य प्रणालीमा जलवायु परिवर्तनले पारेको प्रतिकूल प्रभावलाई पर्यावरण मैत्री खेती अभ्यास मार्फत उत्थानशील बनाउनका निम्ति पर्यावरणीय कृषि सम्बन्धी ज्ञान, अभ्यास, सम्भावना एवं सफल उदाहरण जस्ता विषयहरूमा चर्चा परिचर्चा गर्दछौं।
कृष्ण, आज हामी कार्यक्रमको चौथो भागमा छौं। यस अघिका तीन भागमा के के विषयवस्तुमा चर्चा गर्यौं तपाईलाई याद छ?
छ नि कमला, पहिलो भागमा हामीले जलवायु परिवर्तनको परिचय र यसबाट कृषकले भोग्नु परेका समस्या र चुनौतीको बारे छलफल गरेका थियौं। त्यस्तै दोस्रो भागमा जलवायु परिवर्तनका प्रतिकूल प्रभावसँग जुझ्नका लागि दिगो र वैज्ञानिक कृषि अभ्यासका रूपमा रहेको पर्यावरणीय कृषिको परिचय, सिद्धान्त, महत्व र सान्दर्भिकताबारे पनि चर्चा गर्यौं। र तेस्रो भागमा हामीले पर्यावरणीय कृषि प्रणालीमा माटोको मलिलोपना, खाद्य तत्व तथा पानी व्यवस्थापनका अभ्यासहरू जस्ता विषयसँग सम्बन्धित छलफल गरेका थियौं भने कृषकहरूका अनुभव र विज्ञहरूको कुराकानी पनि प्रस्तुत गरेका थियौं।
बोट बिरुवाको उत्पादनमा रोग, किरा, मुसा, चरा तथा झारपातहरूले क्षति पुर्याउने डर किसानहरूलाई सधैँ हुन्छ। उत्पादन कम हुन्छ कि भन्ने चिन्ता, बाली नै नष्ट हुन्छ कि भन्ने त्रासले गर्दा धेरै किसानले रासायनिक विषादीको प्रयोग गर्ने गरेका छन्। तर यी विषादीले तत्कालीन रूपमा समस्या कम गरे जस्तो देखिए पनि लामो समयसम्म माटोको उर्वरा शक्ति घटाउने, पानी र हावालाई प्रदूषित गर्ने, बालीमा विषादीको अवशेष छोड्ने तथा मानिस र पशुपक्षीको स्वास्थ्यमा असर पार्ने जस्ता धेरै नकारात्मक प्रभाव ल्याउँछन्। मौरी, पुतली, खपट्टे, गाइने किरा, नमस्ते किरा जस्ता मित्रजीव किराहरू पनि नष्ट हुँदा खेती प्रणाली नै असन्तुलित बन्न जान्छ।
ओहो, विषादीको त निकै नकारात्मक असरहरू पो हुने रहेछन्। विषादीको प्रयोग बिना पनि हामीले बालीमा लाग्ने रोग किरा व्यवस्थापन गर्न सकिन्छ त कमला? के यो सम्भव छ?
छ नि कृष्ण, पर्यावरणीय खेती मार्फत हामीले विषादी रहित खेती गर्न सकिन्छ।
ए, त्यसो भए आजको भागमा हामी पर्यावरणीय कृषिमा रोग किरा व्यवस्थापनका विधिबारे छलफल गरौँ न त, हुँदैन?
हुन्छ, बरु पर्यावरणीय कृषिमा रोग किरा व्यवस्थापनका विधिहरूबारे तपाईलाई केही कुरा थाहा छ कि?
सामान्य कुरा जस्तो कि झोलमल, वानस्पतिक विषादी प्रयोग जस्ता कुराको जानकारी त छ, तर अलि बढी थाहा पाउनका लागि भने हामीले एउटा रेडियो सामग्री तयार पारेका छौँ, होइन त?
हो, उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी नन्द कार्की।
रोगकिरा अनुकूलको मौसम हुनु, एउटै बाली पटक पटक लगाउनु, खेतीबारी सफा नगर्नु, रोगी बिउ प्रयोग गर्नु, सन्तुलित मात्रामा मलको प्रयोग गर्न नसक्नु जस्ता कारणले गर्दा खेतीबालीमा रोगकिरा लाग्ने सम्भावना धेरै हुन्छ। यदि रोगकिराको जोखिम बढ्न सक्ने शङ्का लागेमा किसानले नजिकैको कृषि शाखा वा कृषि विज्ञसँग परामर्श गर्नुपर्ने हुन्छ। बालीमा रोगकिरा नियन्त्रणका लागि उत्तम उपाय भनेको रोग प्रतिरोधी जातको प्रयोग बढाउने, खेतीबारी सफा राख्ने, बाली चक्र अपनाउने, हातैले किरा टिप्ने, पासोको प्रयोग, घरमै बनाएको जैविक तथा वनस्पतिक विषादी प्रयोग गर्ने वा मित्रजीवलाई संरक्षण गर्ने जस्ता उपाय अपनाउने गर्नुपर्दछ। यसका लागि मित्रजीव र शत्रुजीव बारे जानकारी हुन जरुरी छ। अन्तत जसले किरा वा रोग खान्छन्, जस्तै भ्यागुत्ता, खपटे किरा, माकुरो, गाइने किरा आदि खेतीपातीका लागि मित्रजीव हुन्। जसले बाली बिगार्छन्, जस्तै पात चुस्ने लाही किरा, पतेरो, पात खाने झुसिल किरा आदि शत्रुजीव हुन्। त्यसैले खेतीपातीमा मित्रजीव जोगाएर शत्रुजीवलाई मात्र नियन्त्रण गर्नुलाई नै बुद्धिमानी मानिन्छ। पर्यावरणीय कृषि प्रणालीमा रोग किरा व्यवस्थापन भन्नाले बालीमा लाग्ने रोग र किरालाई जैविक प्रविधिबाट उचित तरिकाले नियन्त्रण गर्ने प्रक्रिया हो। यसले वातावरण र मानव स्वास्थ्यलाई प्रतिकूल असर नगरी बाली उत्पादन लिन मद्दत गर्दछ। रोग किरा व्यवस्थापनका लागि विधिहरू अपनाउन सके बालीमा नोक्सानी कम हुन्छ, उत्पादन लागत घट्छ र गुणस्तर बढ्छ। माटो, पानी र वातावरण प्रदूषण मुक्त रहन्छ, जसका कारण उपभोक्ताले सुरक्षित र स्वस्थ वर्धक खाना पाउँछन्। कृषकहरूले एउटै जमिनमा हरेक वर्ष एउटै बाली नलगाई बाली चक्र अपनाउने र मिश्रित खेती प्रणाली अपनाउने, खेत सफा राख्ने, बिरुवाको रोगी भाग तुरुन्त हटाउने, जैविक मल र कम्पोस्ट प्रयोगमा बढावा दिने, मोहनी पासो प्रयोग, निमको तेल, असुरो, अदुवाको झोल, गहुँत, खुर्सानी, लसुनको झोल, खरानी, मोही जस्ता जैविक तथा वानस्पतिक विषादी प्रयोग गर्ने, खेतलाई नियमित निगरानी गरेर वातावरणीय संरक्षण र सन्तुलन कायम राख्ने, शत्रु जीव वा बाली खाने किराहरूको व्यवस्थापनमा विषादी रहित धेरै विधिहरू एकैसाथ अपनाउँदै रोग तथा किराहरूको नियन्त्रण गर्ने एकीकृत शत्रुजीव व्यवस्थापन अर्थात् IPM विधि अपनाएर बालीमा रोग किराको प्रयोग न्यूनीकरण गर्न सकिन्छ, जसका कारण दिगो उत्पादन, स्वस्थ उपभोग र सुरक्षित वातावरणलाई सुनिश्चित गर्न सकिन्छ।
अध्ययन सामग्री त हामीले सुन्यौं, हामीसँग केही कृषि गतिविधिहरू पनि छन्। अबको पालोमा त्यही सुन्ने हो कि?
हो कृष्ण, तपाईले ठिक कुरा गर्नुभयो। हामीसँग पछिल्लो समय सरकारी तथा गैर सरकारी निकायद्वारा कर्णाली प्रदेशका विभिन्न क्षेत्रमा सञ्चालित केही कृषि गतिविधि पनि छन्। अबको पालोमा सुनौ है त।
कृषि गतिविधि। सुर्खेतको गुर्बाकोट नगरपालिकामा लागू भइरहेको जीविकोपार्जन सुधार तथा जीवन क्षति घटाउन अग्रिम प्रतिकार्यका निम्ति बहुप्रकोप पूर्व सूचना प्रणाली प्रारम्भ परियोजना अन्तर्गत गुर्बाकोट नगरपालिकाका 5वटा स्थानमा वर्षा मापन यन्त्र राखी प्रत्येक दिनको वर्षा मापन गरिरहेको छ र त्यसबाट प्राप्त जानकारी नगरपालिकाको फेसबुक पेज र गुर्बाकोट कृषि चौतारी वाट्सएप ग्रुप मार्फत पनि गुर्बाकोटका स्थानीय समक्ष विस्तार भइरहेको छ। यसै परियोजना मार्फत यस मनसुन अवधिमा वडा विपद व्यवस्थापन समितिको बैठक पनि सम्पन्न भएको छ, जहाँ वडा विपद व्यवस्थापन समितिका सदस्यहरूलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण समेत गरिएको थियो। यसै परियोजना मार्फत पहिरोको जोखिम क्षेत्रमा सामुदायिक स्तरको पूर्वानुमानमा आधारित कार्ययोजना बनाउने काम पनि सम्पन्न भएको छ। यसै परियोजनाबाट पहिरोको जोखिम क्षेत्र पहिचान गरी काल्चे, काउले, पोखरीपाटा र लेख बडाखोली क्षेत्रका स्थानीयहरूको जीविकोपार्जन अगाडि बढाउनका लागि मौसमी बिउ बिजन समेत वितरण गरिएको छ। अब भने पर्यावरणीय कृषि प्रणालीमा रोगकिरा व्यवस्थापन कसरी गर्न सकिँदो रहेछ, यसको सफल र असल अभ्यास गरेका कृषकहरूको कुरा सुन्न पाए गजब हुने थियो है।
हो, म पनि तपाईले भनेकै कुरामा आइपुग्दै थिएँ। आज हामीले सुर्खेतको वडा नम्बर 13 रातडाँडा र दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 1 स्थित पर्यावरणीय नमुना गाउँका किसानहरूले रोगकिरा व्यवस्थापन सम्बन्धी विधिको सफल प्रयोग तथा रोगकिरा व्यवस्थापनका सवालमा भोग्नु परेका समस्याहरू पनि संकलन गरेका छौँ, होइन र?
त्यति मात्रै होइन कमला, हामीसँग त किसानले भोग्नु परेका समस्या र तिनको समाधानका लागि विज्ञसँगको कुराकानी पनि त छ। तर अहिले भने हामी किसानहरूकै सफलता तथा समस्यामा आधारित कुराकानी मात्रै सुनौ।
नमस्कार, मेरो नाम टीका दर्लामी। म चाहिँ लगनशील महिला कृषक समूहको कोषाध्यक्ष अनि अगुवा कृषक पनि। मेरो घर चाहिँ वीरेन्द्रनगर नगरपालिका 13 रातडाँडामा बस्छु म। हामी चाहिँ यो पर्यावरणीय कृषि खेतीहरू चाहिँ गरिराखेका छौँ। म चाहिँ 3G लिक्विडको बारेमा पनि अलिकति केही भन्न चाहन्छु। यो 3G liquid भनेको एउटा यो हाम्रै गाउँघरमा बनाइने आफ्नै स्थानीय स्रोत र साधनको प्रयोग गरेर बनाइने यो जैविक विषादी हो। यसले चाहिँ लाई किरालाई नियन्त्रण गर्छ एउटा, अर्को चाहिँ रातो किरालाई भगाउने काम गर्छ। यो झुसिल किरा भन्ने हुन्छ, त्यो झुसिल किरालाई पनि भगाउने अनि नियन्त्रण गर्ने काम गर्छ यो 3G लिक्विडले। अनि यसको प्रयोगमा चाहिँ यो किराहरू पूर्ण रूपमा अन्त्य नभए पनि केही केही अलिकति नियन्त्रण गर्ने काम गर्दो रहेछ 3G लिक्विडले। अनि यो गराउँदाखेरि चाहिँ हामीलाई गहुँ चाहिने रहेछ, अनि त्यसपछि पानी, अदुवा, खुर्सानी अनि लसुनको प्रयोग गरेर चाहिँ यो 3G लिक्विडको हामी जैविक विषादी हामी आफै उत्पादन गर्न सक्छौँ। अनि यो बनाएको चाहिँ 10 दिनमा प्रयोग गर्न सकिने रहेछ। मेरो अनुभव यही हो।
नमस्कार, मेरो नाम मिना सारू मगर। म यस महिला कृषक समूहको सदस्य। अब मिर्सिक बाली भनेको एउटै ठाउँमा विभिन्न किसिमको तरकारीहरू लगाउने, जस्तै अब कोही लहरा जाने, कोही पोथ्रे बाली, एउटै गरामा ड्याङ मिलाएर लगाउने गर्छौँ। अहिले धानको सिजन छ, अलिअलि लगाएको छौँ। अब लगाउनु सुरु थियो, पानीले यस्तो बिग्रेछ। मकै लगाउनेको बारीमा चाहिँ मकै मात्रै हुन्न, त्यसमा फेरि छाउनु पर्छ चना, मसुरो अनि गहुँ, त्यसै वर्षै बदलिनु पर्दो रहेछ कि। एउटै मिश्र बाली भयो भने अलिक कम हुँदो रहेछ। अब फरक फरक गरायो भने अब अलि उत्पादन, अन्न अलि उत्पादन बढी हुँदो रहेछ।
नमस्कार, मेरो नाम ललिता दर्लामी। म यस लगनशील महिला कृषक समूहको सचिव। यो लिभर संस्था आएबाट स्थानीय रूपमा नै तरकारीहरू हामीले कसरी छनौट गर्न सक्छौँ, बिउहरू राख्दाखेरि कसरी छनौट गर्नुपर्छ त्यो तरिकाहरू सिकाउनु भयो। यो मलहरू गराउन पनि हाम्रो यो गाई भैँसीको मलमूत्र, अनि त्यसपछि असुरो, त्यसपछि टिमुर, यो निमको पात, अनि त्यसपछि बनमारा, यिनको विभिन्न थरीका झारपातहरू युज गरेर अनि कसरी मल गराउन सकिन्छ त्यसलाई मल बनाएर अनि त्यसपछि औषधिको रूपमा पनि हामीले त्यही प्रयोग गरिरहेका छौँ। प्र्याक्टिकल रूपमा हामीले घर घरमा गएर आफै गराएर सामूहिक रूपमा गरायौँ, प्र्याक्टिकल रूपमा आफू आफूले घर घरमा पनि बनायौँ। त्यसरी हामीले बनाएर विभिन्न तरकारीमा लागेको रोगहरूको उपचार गर्यौँ अनि सफल पनि भइराखेको छ। अब म त के भन्छु भने यहाँ रेडियो सुनिराख्नुभएका हरेक श्रोताहरू हुनुहुन्छ होला, आफ्नै गाउँमा यसमा मलहरू गराएर जैविक विषादीहरू गराएर अनि त्यो प्रयोग गर्नु होला। भोलि आफ्नो छोराछोरीको भविष्य र आफ्नो भविष्य सुनिश्चित गर्न सकिन्छ।
सबैजनालाई नमस्कार। अनि मेरो नाम दिलमाया सारू मगर, लगनशील महिला कृषक समूहको अध्यक्ष, बिनपा 13 रातडाँडामा म बस्छु। तरकारीहरू लगाउँदाखेरि अब लाई किराहरू अनि बढी लाग्ने गर्छन् कि अब पोथ्रे बारीहरूमा अनि लहरे बालीहरूमा। त्यो पछाडि यो पहेँलो पासोहरू ल्याएर झुन्डाइसकेपछि त्यसमा आकर्षित अब पहेँलो देखेपछि अब हरियो पासोहरू पनि हुन्छ, तर यो हरियो पासोहरू भन्दा पनि यो उमा बढी जाने कि मैले दुईटा पासो प्रयोग गरेको थिएँ। अनि त्यसमा अनि हरियो र पहेँलो पासोमा प्रयोग गर्दाखेरि हरियोमा नजाने पहेँलो पासोमा गएर चेपिने के तालिने बढी जस्तो। अनि त्यही भएर पहेँलो पासोको प्रयोग गरेँ। अनि यो मोहनी पासो भनेको उड्ने किराहरू हुन्छ अनि लार्भा निकाल्ने किराहरू हुन्छ नि, त्यस्तो किराहरूलाई अनि अब त्यो जाने भयो के अरे अब भालेभरि त्यो भित्र छिरेर अब ती भित्र मर्ने भयो के अरे। त्यस पछाडि अब पोथीहरूले मात्रै अब बच्चा उत्पादन गर्न सक्दैन। अनि त्यसको कारणले पनि मोहनी पासो हामीले प्रयोग गरेको छौँ। स्थानीय रूपमा हामीले के गर्छौँ भने आर्थिक बचाउनको लागि अब यो हजारी फुलहरू लगाउँछौँ अनि बारीको छेउछेउ अनि त्यो तरकारी बारीको छेउछेउमा अनि उसको यो सूर्यमुखी फुलहरू अनि लगाएर अनि त्यस्तै गरेको हजुर, त्यसले नियन्त्रण गरेको हुन्छ। र खरानीको प्रयोग पनि गर्छौँ। अनि त्योहरूमा गटहरू पनि हालेर त्यो किरा पनि भगाउने, अब झोलमोलमा अब पानी हालेर अब छर्किने, किरा पनि मऱ्यो, आफूलाई सताउने भएन। अब उताबाट रासायनिक मलहरू ल्याउने कुरो पनि भएन। हामीलाई धेरै कुरा ज्ञान दिनुभएको छ अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई नमस्ते। मेरो नाम सुजना सारू, म यस लगनशील महिला कृषक समूहको सदस्य। हजुर, बारीको सरसफाइ, बारीमा भएको झारपातहरूलाई गोडमेल गरेर खाडलमा हालेर राख्ने, बाली रोप्नुभन्दा अगाडि जोतखन गर्ने, गोडमेल गर्ने, मलहरूको मात्रा सही राख्ने, झारपातहरू जलाएर बिउ रोप्नुभन्दा अगाडि चाहिँ प्लास्टिकले राम्रोसँग बेरेर राखेर बिउ राख्ने, माटोहरू चाहिँ गडेउला मलले चाहिँ नरम बनाउने, मसिनो बनाउने, आफ्नै गाउँघरमा भएको असुराहरू, छापोहरू प्रयोग गर्छौँ। त्यसरी राख्दा चाहिँ बिउहरू राम्रोसँग हुर्किने अनि बिउहरूमा किरा नलाग्ने, किराहरूले नकाट्ने गर्छ। बिउहरू राख्दा चाहिँ राम्रोसँग नर्सरीहरू बनाएर प्रयोग गर्ने गरेका छौँ।
नमस्कार, मेरो नाम धर्मबहादुर थापा, दुल्लु नगरपालिका वार्ड नम्बर 2। म भगवती बडापोखरा कृषक समूहको सदस्य। समूह गठन भएदेखि विशेष गरेर पहिला सुरुमा त हामीले झोलमलतिर हामी एकदम ध्यान दिएर काम गरेका छौँ। हामीले झोलमल 1, 2, 3 चाहिँ प्रयोग गरिरहेका छौँ। हाम्रो समूहमा झोलमल 1 बनाउँदाखेरि चाहिँ हामीले पहिलो नम्बर डरम चाहिन्छ हामीलाई। अब आवश्यकता अनुसारको हामीले डरमहरू राख्छौँ। त्यो डरममा हामीले भकारोबाट चाहिँ पिसाब सङ्कलन गर्ने गरेका छौँ। पिसाब लिएर आधा भाग पिसाब, आधा पानी, आधा गोबर हालेर हामीले सुरुमा झोलमल 1 तयार गर्छौँ। हामी त्यसमा अनि इएम झोल हालेर हामी त्यसलाई 10 देखि 15 देखि 20 दिनसम्म मौसम अनुसारमा हामीले राख्ने गरेका छौँ र त्यसमा हामीले प्रयोग गर्छौँ। र झोलमल 2 गर्दाखेरि पनि त्यही आवश्यक अनुसारको भाँडा हुन्छ, हामीसँग डरम हुन्छ। त्यही डरममा हामीले चाहिँ पिसाब, पानी, इएम झोल आधा आधा किसिमले मिलाएर हामीले त्यो झोलमल 2 बनाउने प्रक्रियामा गइरहेका छौँ र त्यसरी प्रयोग गरेका छौँ। झोलमल 3 बनाउँदाखेरि हामीले 5-10 लिटर पिसाब छ भने 10 लिटर पानी, 10 किलो गाईको गोबर या भैँसीको गोबर हालेर फिट गरेर डरममा राख्छौँ र अनि त्यसमा झोलमल 3 मा विभिन्न किसिमको झाडहरू, तितेपाती, असोडा, केतुकी, हर्रो, बर्रो भन्ने जस्तो निमको पातहरू भयो, टिमुर भयो, त्यसमा हामीले लसुन पनि राख्ने गरेका छौँ, प्याजहरू पनि राख्ने गरेका छौँ र विभिन्न किसिमको विषादी झाडहरू के के छ त्यो सबैहरू चिजहरू, बनमारोहरू सबै खोजेर कुटेर त्यसलाई एकदम मसिनो काटेर त्यसलाई डरमा हालेर 15-20 दिनसम्म हामीले त्यसलाई कुहाएर प्रयोग गर्छौँ।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम लक्ष्मी थापा, म भगवती बडबोखरा कृषि समूहको सदस्य। हाम्रो यस बडबोखरामा झोलमल एक सुरुको अवस्थामा पोषक तत्त्वहरू प्रदान हुने भएकोले हामीले बाली लगाउनु भन्दा पहिला माटोमा नै प्रयोग गर्छौँ। झोलमल 1, झोलमल 2 साना बिरुवा भएको खण्डमा एक भाग झोलमल र 5 भाग पानी र अलि ठुलो छिपिएको बिरुवा भएमा 3 भाग पानी र 1 भाग झोलमल हालेर प्रयोग गरिरहेका छौँ। यसले ब्याक्टेरिया, ढुसीजन्य माटोमा लाग्ने ढुसीजन्य रोगहरू नियन्त्रण गर्दछ र झोलमल 3 16 थरीका तितेपाती लगायत टर्रो, पिरो, अमिलो जातका झारहरूलाई काटेर डरममा राखेर कुहाएर 20 देखि 21 दिनमा तयार पारेको झोलमल 3 लाई प्रयोग गरेर हामीले यो भगवती बडबोखरा कृषक समूहहरूले एकदमै राम्रो र उत्कृष्ट रूपमा अर्ग्यानिक तरकारीहरू उत्पादन गरेर बजारमा पठाइरहेका छौँ।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारी। यो कार्यक्रम सुर्खेतको रेडियो जागरण एफएम सँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
हो, यसको अलावा जागरण एफएमको फेसबुक पेज र युट्युबमा गएर पनि तपाईले चाहेको जुनसुकै बेलामा कार्यक्रम सुन्न सक्नुहुन्छ।
कृष्ण, कार्यक्रममा अहिलेसम्म हामीले के कस्ता विषयबारे चर्चा गर्यौं, के एकपटक सम्झिने पो हो कि?
पक्कै पनि अहिलेसम्म हामीले पर्यावरणीय कृषि प्रणालीमा रोगकिरा व्यवस्थापनका विधिहरू अन्तर्गत पर्ने झोलमल, वानस्पतिक विषादी प्रयोग, पासो, बालीचक्र र रोग प्रतिरोधी बिउ छनौटका विधि र सवालबारे तयार पारिएको एक अध्ययनमूलक रेडियो सामग्री, सरकारी तथा गैर सरकारी निकायद्वारा कर्णाली क्षेत्रमा सञ्चालित विभिन्न कृषि गतिविधि, रोगकिरा व्यवस्थापनका विधिहरूको प्रयोगका साथै किसानहरूका समस्या सम्मिलित कुराकानी लगायतका सामग्रीबारे चर्चा गर्यौं, होइन त कमला?
हो, अबको पालोमा रोग किरा व्यवस्थापनका विधिहरूसँगै यसअघि किसानहरूले व्यक्त गर्नुभएका समस्याहरू सम्बोधन हुने गरी कृषि अर्थविज्ञ चित्रबहादुर रोकाईसँग कुराकानी गरेका छौं।
हो, त्यसो भए ढिला नगरिकन कृषि विज्ञकै कुरा सुनौ न।
ल त ल, कुराकानी नै सुनौ।
यी रासायनिक विषादीहरूले अब रोग किरालाई व्यवस्थापन गर्दामा त एकदम ठुलो सहयोग पुर्याउँछन्। त्यसको नकारात्मक हिसाबमा मानव स्वास्थ्यमा समस्या, पशु स्वास्थ्यमा समस्या, माटोको स्वास्थ्यमा समस्या लगायत विभिन्न समस्याहरू यिनीहरूले देखाउने गर्दछन्। जस्तै मान्छेमा विभिन्न किसिमका दीर्घ रोगहरू जस्तै क्यान्सर जन्य रोगहरू, होइन, बच्चामा जस्तै रक्त अल्पता हुने, लुलो लङ्गडो हुने अथवा शारीरिक अपाङ्गता हुने, त्यस्तै गरेर बच्चाहरू तोइने, यी लगायतका विभिन्न समस्याहरू देखिन्छन्। पशु स्वास्थ्यमा पनि पशुको मृत्यु हुने, पशुहरू तोइने लगायत तिनीहरूका पाडापाडीहरू पनि राम्रो नहुने समस्याहरू देखिन्छन्। विशेष गरेर एक मुठी माटोमा हामीले हेऱ्यौँ भनेदेखि अर्बौं किसिमका त्यहाँ तपाईँको हामीले जीवाणुहरू भेट्न सक्छौँ र त्यस्ता किसिमका जीवित वस्तुहरू जो माटोभन्दा बाहिरको जुन वातावरणमा हामी देख्छौँ त्योभन्दा बढी जीवाणुहरू माटोभित्र रहेका हुन्छन् र यस्ता किसिमका रासायनिक विषादीहरू त्यो माटोभित्र पर्दाखेरि ती सूक्ष्म जीवाणुहरूको मृत्यु हुन्छ। त्यसको साथसाथै सूक्ष्म जीवाणुको मृत्युको कारणले गर्दा माटोमा हावा लगायत पानीको जुन सञ्चार प्रणाली छ त्यो पनि अवरुद्ध हुन्छ र बिस्तारै माटो मरेको माटो अथवा मृत माटो भनेर पनि भनिन्छ। यसरी माटोको स्वास्थ्य पनि खराब हुँदै जान्छ भन्दाखेरि अर्कोतिर पानीको स्वास्थ्यलाई हेर्ने हो भनेदेखि प्रयोग गरेको रासायनिक विषादीको 2% मात्रै बिरुवाको जुन हामीले टार्गेट गरेको रोग अथवा किरा अथवा झारपातलाई व्यवस्थापन गर्दामा प्रयोग हुन्छ।
बाँकी 98% विषादी त्यो हावामा उडेर, पानीमा चुहेर, माटोमा त्यो टाँसिएर रहेर बस्छ र बिस्तारै पानीका स्रोतमा पुग्छ। यसले गर्दा जुन एउटा पर्यावरणीय प्रणाली छ त्यसलाई पनि यसले असर पुर्याउँछ होइन। त्यहाँ बिस्तारै गएर त्यस्ता किसिमका पदार्थले गर्दा कार्बनको मात्रा मात्रै बढी हुने, अक्सिजनको मात्रा कमी हुने र त्यहाँ भएका जीवित वस्तुहरू पनि मृत्यु हुने अवस्थामा पुग्छन्। वायुमण्डलमा अक्सिजनको मात्रा अहिले भनौँ न 21% हाराहारीमा छ। जुन रासायनिक पदार्थबाट निस्किने पदार्थमा कार्बनजन्य पदार्थहरू मिसिन्छन् र तिनले अक्सिजनको लेभललाई पनि बिस्तारै घटाउने र त्यो सेकेन्डरी तपाईँको रियाक्सन भएर अन्य किसिमका त्यहाँभन्दा पनि खतरा किसिमका विषादीहरू बन्ने क्रम जारी रहन्छ। यसले गर्दा रासायनिक विषादीको दीर्घकालीन र अल्पकालीन असर हुने हुँदाखेरि यो रासायनिक विषादी भनेको बिरुवामा लाग्ने रोगकिरा व्यवस्थापनको लागि प्रभावकारिता भए तापनि यो समग्रमा भन्दाखेरि यो मानव स्वास्थ्य लगायत पृथ्वीमा भएका जति पनि जीवजन्तु र जुन यो पृथ्वीको पर्यावरणीय प्रणाली छ यसलाई नै यसले नकारात्मक असर पुर्याएको अवस्था छ। अब यो जब रासायनिक विषादीले 1960देखि 1970को दशकमा नकारात्मक असर देखा पर्यो यसको, त्यसमा 1975देखि विभिन्न किसिमका यो रासायनिक विषादीलाई व्यवस्थापन गर्ने पद्धतिहरूको सुरुवात भयो। जस्तै एकीकृत शत्रुजीव व्यवस्थापन एउटा पद्धति भयो, त्यसै गरी एकीकृत खाद्य तत्त्व व्यवस्थापन, एकीकृत बाली व्यवस्थापन लगायतका यी पद्धतिहरू भयो। यसको साथसाथै अब अन्य किसिमका जस्तै वनस्पतिजन्य विषादीहरू, जीवमा आधारित जस्तै जैविक जीवित प्राणीमा आधारित विषादी जस्तै ट्राइकोडर्मा, मेटारिजियम, बेउबेरिया बेसियाना होइन, अनि त्यस्तै किसिमका अन्य किसिमका जुकाहरू, तपाईँ सूक्ष्म जीवाणुहरू जसलाई बायोलोजिकल कन्ट्रोल मेथड भनिन्छ, अनि त्यस्तै गरेर वनस्पतिजन्य आधारित विषादी जस्तै निमजन्य आधारित विषादी होइन, जस्तै झोलमल 1, झोलमल 2, झोलमल 3 लगायत विधिहरू भनेका पर्यावरणमा असर नपारिकन रोगकिराको जुन संख्या छ त्यसलाई आर्थिक क्षतिको सीमाभन्दा यिनले तल राख्ने यस्ता किसिमका विधिहरूले मद्दत गर्छन्, रोगकिरा व्यवस्थापन गर्छन्। तर तिनीहरू छिट्टै वायुमण्डलमा टुक्रिएर जाने र वायुमण्डललाई असर नपार्ने किसिमका यस्ता विषादीहरू छन् अहिले। यी जति पनि हाम्रा अलिकति सुरक्षित किसिमका तरिका छन् जस्तै बायोलोजिकल अथवा जैविक प्राणीमा आधारित विधि, वनस्पतिजन्य वस्तुमा आधारित विधि होइन, अब कानुनी विधि, यी विधिहरू भनेका वास्तवमा रोग किराको सङ्ख्यालाई निर्मूलन गर्ने विधि होइनन्। यिनले रोग किराको सङ्ख्यालाई आर्थिक क्षतिको सीमाभन्दा तल दबाएर राख्छन् र रोग किराको सङ्ख्या देखिए तापनि बाली नालीमा त्यति ठुलो क्षति हुँदैन। जैविक वस्तुमा आधारित विषादीको प्रयोगले यी समस्याहरू देखिने हुँदैन। बालीको उत्पादन बढाउने र रोगकिराको सङ्ख्या घटाउने दुईटा तपाईँको मेथडहरू अपनाइन्छ। अब यसमा के हुन्छ, हाम्रा जति पनि रैथाने बालीहरू छन्, भेराइटल मिक्सचर, यिनीहरूमा धेरै किसिमको तपाईँको पोलिजेनिक रेसिस्टेन्ट अथवा धेरै जिनहरू यसमा मिलेका हुन्छन्, जसमा तपाईँको हानिकारक रोगकिराको सङ्ख्या त्यहाँ देखिए तापनि तिनीहरू आर्थिक क्षतिको सीमाभन्दा तलै रहन्छन्। तिनीहरूमा विभिन्न किसिमका प्लान्ट तपाईँको बायोडेरिभेटिभहरू निस्किन्छन्। तिन प्लान्ट बायोडेरिभेटिभहरूले त्यो रोग अथवा किराहरूमा तिनीहरूलाई घटाउन पनि एन्टागोनिस्टिक तपाईँको इफेक्ट तिनीहरूले निकाल्छन्। अनि त्यसले गर्दा पनि तिनीहरूको गन्धले गर्दा पनि टाढा हट्ने हुन्छ अथवा ती बालीहरूमा त्यो किराहरू बस्दाखेरि केही मात्रामा तिनीहरूले क्षति गर्ने र पूर्ण रूपमा क्षति नगर्ने हुन्छन्। अनि तर मोनोकल्चर अथवा एउटा मात्रै बाली लगाउँदा के हुन्छ, ती किराले सबै त्यही बाली मन पराउँछन् र सबै त्यहाँ आकर्षित हुन्छन्। अनि त्यसले गर्दा एकल बाली पद्धति ठिक हुन्न। यसमा जस्तै मिश्रित बाली प्रणाली, घुम्ती बाली प्रणाली होइन, घुसुवा बाली प्रणाली, यिनीहरूको के हुन्छ भने भेराइटल मिक्सचर हुने बित्तिकै किराहरू सबैमा जान्छन् अलिअलि र त्यो ह्यावक अथवा ठुलो तपाईँ क्षति गर्ने हिसाबमा देखिँदैन। यसले गर्दाखेरि यस्ता किसिमका जुन हाम्रा रैथाने बालीहरू छन्, हाम्रा स्थानीय बालीहरू छन्, यिनीहरूमा यो रोग अथवा किरा अवरोधक गुणहरू हुन्छ। किरा अथवा रोगले सजिलैसँग आक्रमण गर्न सक्दैनन् र उत्पादनमा पनि आक्रमण गरे तापनि उत्पादनमा त्यति गिरावट आउँदैन। सुरुमा त कर्णाली प्रदेश सरकारले कर्णाली प्राङ्गारिक कृषि ऐन ल्याइसकेको अवस्था छ त्यो 2076 सालमै। यसको अलावा अब जस्तै एकीकृत हाम्रो जुन कार्यविधिहरू छ यसमा पनि सबै कुरा त्यो प्राङ्गारिक कृषिकै लेखिएको अवस्था छ। लक्षित वर्ग विशेष कार्यक्रममा पनि प्राङ्गारिकले नै हामीले जोड दिने कुरा त्यहाँ लेखिएको छ। कृषि व्यवसाय प्रवर्धन ऐन जुन कर्णाली प्रदेशको छ त्यसमा पनि प्राङ्गारिकै कुरा जोडिएको अवस्था छ। अहिले हामीले अब यो जीवनाशक विषादी व्यवस्थापन ऐन 2082 कर्णालीको आएको छ, यसमा पनि प्राङ्गारिक कृषिलाई नै जोड दिने कुरा आएको छ। त्यस्तै गरेर बिउ बिजन ऐन जुन छ कर्णालीको 2081 त्यसलाई पनि विशेष गरेर प्राङ्गारिक कृषिलाई नै जोड दिने कुरा आएको छ। मूल्यवान लोगो हेर्नुहोस्, क्याबिनेटबाट मूल्यवान लोगो भएर अहिले मूल्यवान लोगोसहित अहिले तपाईँको यो वस्तुहरू लगाएर बिक्री वितरण भइरहेको अवस्था छ। अब जोनिङको कार्यक्रम भइरहेछ, जस्तै बढी विषादी प्रयोग हुने क्षेत्र, मध्यम विषादी प्रयोग हुने क्षेत्र, कम विषादी प्रयोग हुने क्षेत्रको अहिले जोनिसनको काम भइरहेछ। अहिले कतिपय ठाउँहरूमा प्राङ्गारिकको तपाईँको यो पसलहरू खोलिरहेछ हेर्नुहोस्। अब यो विशेष गरेर कतिपय होमस्टेहरू कतिपय अवस्थामा कतिपय ठाउँहरूमा तपाईँको कर्णालीका तपाईँको स्थानीय रैथाने बाली पाउने पसलहरू, प्राङ्गारिक वस्तु पाउने पसलहरू खोलेको अवस्था छ। त्यसमा पनि कर्णाली प्रदेश सरकारले सहयोग गरेको अवस्था छ। कतिपय स्याउजन्य र अन्य किसिमका बाली वस्तुहरूमा पनि अब मूल्यवान लोगो र अन्य कुराहरू लगाएर बेचबिखन भइरहेको अवस्था पनि छ। कार्टुनहरूमा प्राङ्गारिक कृषिको नाममा तपाईँको सहयोग भइरहेछ। प्राङ्गारिक कृषक पाठशालाहरू सञ्चालन भइरहेछन् होइन। अब त्यो रासायनिक मलको सट्टा गोठे मलहरूको सुधारको कार्यक्रमहरू सञ्चालन भइरहेछ। अहिले हाम्रो जस्तै अब एकीकृत कृषि प्रयोगशाला मार्फतै विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला पनि स्थापना गर्ने भन्ने कुरा भएर हाम्रो यो जस्तै मेसिनरी र औजार उपकरण पनि खरिद भइरहेछ। अब यो पनि केही समयपछि नै सञ्चालन हुन्छ होला होइन। अब गर्दा हाम्रो मन्त्रालयको अगाडि जानुभयो भनेदेखि मूल्यवान लोगो अङ्कित ठुलो तपाईँको लोगो राखेको अवस्था छ। हरेक कार्यालयहरूमा तपाईँको प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्नको लागि स्लोगनहरू राखिएको अवस्था छ होइन।
हजुर, यसको अलावा जस्तो कृषकहरूलाई आइपर्ने समस्या समाधानका लागि अन्य कुनै जस्तो सचेतनामूलक कार्यक्रमहरू?
हामीले अब जस्तै यो विषादी प्रयोग मुक्त सप्ताह जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। विश्व माटो दिवस कार्यक्रम पनि मनाउने गरिरहेछ। विश्व वातावरण दिवस जस्ता कार्यक्रमहरू, कृषकलाई रासायनिक विषादी प्रयोग गर्नु हुँदैन भन्ने सचेतनामूलक सन्देशहरू, पोस्टर, प्ले कार्डहरू आदि हामीले साल बसाल हिसाबमा गर्दै आएका छौँ। अनि बाली उपचार शिविर, माटो उपचार शिविरमा पनि हामीले यस्ता कुराहरू भन्दै आएका छौँ। माटोको अवस्था सुधारको लागि अब चुनको वितरण, अनि बोडो विसर्जन वितरण, बगैँचा सुदृढीकरणका कार्यक्रमहरू अनि लगायत थुप्रै किसिमका कार्यक्रमहरू जो कृषकलाई सपोर्ट पुग्ने कार्यक्रमहरू कर्णाली प्रदेश सरकारले गर्दै आएको अवस्था छ।
अब यो सरकार मातहत भएको कार्यक्रम भयो भनौँ न, ग्रामीण क्षेत्रमा रहेका कृषकहरूको पहुँच सिधै अब सरकारको माथिल्लो निकायसम्म नपुग्न सक्छ। यसबारेमा थप विस्तृत जानकारी लिन र सेवा लिनका लागि सामान्य कृषकले कहाँ सम्पर्क गर्ने, के छ यसको?
अब यो छ, अब यो जस्तै सङ्घीय सरकारले ऐन ल्यायो त्यहीलाई हार्मोनाइज हुने प्रदेशले ल्याउने, स्थानीय तहले पनि त्यसलाई हार्मोनाइज गर्दै ल्याउने हो। अब विशेष गरेर यो अहिले प्रदेश सरकार पनि कैयौँ कार्यक्रमहरू कृषक समक्ष डाइरेक्ट पनि अहिले भइरहेछन् र कतिपय अवस्थामा स्थानीय तहसँग समन्वय गरेर पनि कार्यक्रमहरू भइरहेछन्। अब कृषकहरू पहिलो ठोकिने भनेको स्थानीय तहमा नै हो। उहाँहरूले स्थानीय तहमा गएर कार्यक्रमहरू बुझ विस्तार गर्ने, अब त्यहाँ नभएपछि प्रत्यक्ष हिसाबमा हाम्रो जिल्ला स्थित कार्यालयहरू छन्, कृषि विकास कार्यालयहरू छन्, त्यहाँ गएर पनि उहाँहरूले आफ्नो सेवाहरूलाई लिन सक्नुहुन्छ। प्राविधिक हिसाबमा भन्ने हो भनेदेखि हाम्रो एकीकृत कृषि प्रयोगशाला छ। यहाँ विशेष गरेर माटो सम्बन्धी कार्यक्रमहरू, बिउ बिजन सम्बन्धी हामी त्यसको गुणस्तर नियन्त्रणका कार्यक्रमहरू अथवा माटोको परीक्षणको कार्यक्रमहरू, बाली संरक्षण सम्बन्धीका कार्यक्रमहरू हामीले यहाँबाट पनि प्राविधिक सेवाहरू दिइरहेको अवस्था छ। यहाँ पनि आउन सक्नुहुन्छ र कसैलाई अब त्यस्तो भएपछि फोनद्वारा, इमेलद्वारा, वाट्सएपद्वारा पनि उहाँले आफ्नो मेसेजलाई हामी कहाँ पठाउन सक्नुहुन्छ। अहिले आइरहेको पनि कतिपय अवस्थामा वाट्सएपबाट पनि अब पिक्चर आएर हामीले डायग्नोसिस गरेर त्यसलाई अब रिस्पोन्स गरिरहेको अवस्था छ। यसले गर्दा कृषकहरू अब आफूलाई पाए पर्ने हिसाबमा स्थानीय सरकारसँग, प्रदेश सरकारका विभिन्न निकायहरूसँग अनि त्यस्तै सङ्घीय सरकारका कतिपय कार्यक्रमहरू छन्, आयोजनाहरू छन्, उहाँहरूसँग पनि उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
रोगकिरा व्यवस्थापन सम्बन्धी जानकारीका लागि परामर्श लिन सम्बन्धित पालिकाको कृषि शाखा, कृषि प्राविधिक संघ र वीरेन्द्रनगर नगरपालिकाको हकमा कृषि शाखाद्वारा सञ्चालित वाट्सएप ग्रुप नम्बर 9844843229 मा जोडिन सक्नुहुनेछ भने त्यहाँ हजुरहरूले आफ्नो बालीमा देखा परेको समस्या फोटो नै पठाएर प्राविधिकसँग प्रत्यक्ष सल्लाह लिन सक्नुहुनेछ। त्यस्तै मौसम सम्बन्धी थप जानकारीका लागि 1155 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै नार्कको पैसा नलाग्ने टोल फ्री नम्बर 1135 मा प्रत्येक शुक्रबार 4 बजेदेखि 6 बजेसम्ममा सम्पर्क गर्न पनि सक्नुहुनेछ।
आजको कार्यक्रममा हामीले पर्यावरणीय कृषि प्रणालीमा रोग किरा व्यवस्थापनका विधिहरू, परिचय, महत्व, प्रयोग, सम्भावित उपलब्धि, समस्या र तिनको समाधान आदि सवालबारे तयार पारिएको एक अध्ययनमूलक रेडियो सामग्री सरकारी तथा गैर सरकारी निकायद्वारा कर्णाली क्षेत्रमा सञ्चालित विभिन्न कृषि गतिविधि, रोग किरा व्यवस्थापन विधिहरूको प्रयोगका साथै रोग किरा व्यवस्थापनबारे किसानहरूले भोग्नु परेका समस्या लगायतका सामग्रीबारे कृषि अर्थविज्ञ चित्रबहादुर रोकाईसँगको कुराकानी प्रस्तुत गर्यौं।
हो, अब भने आजको कार्यक्रमका लागि निर्धारित समय पनि सकिनै लाग्यो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा यदि कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए पठाउन नभुल्नुहोला।
त्यसका लागि जागरण एफएम को इमेल fmjagaran.skt@gmail.com, phone number 083 524 342। अहिले कार्यक्रम सुनिरहनु भएको रेडियोको ठेगानामा पनि सिधै सम्पर्क गरी टिपाउन सक्नुहुनेछ। यसका अलावा फेसबुक लाइभको कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला।
हवस् त श्रोता, अर्को साता पुनः कार्यक्रम पर्यावरणीय कृषिको पाँचौं श्रृङ्खला सुन्नका लागि निम्तो छोड्दै आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादन टिमका सम्पूर्ण सहकर्मीहरूसहित म कृष्ण शर्मा
अनि म कमला चौधरी पनि एकैसाथ बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।